एउटा नितान्त फरक र तरङ्ग पैदा गर्ने अभ्यास सुरु।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायन उत्तीर्णो भव।
यसपटकको संसदीय निर्वाचनको सङ्घारमा नेपाली राजनीतिमा एउटा नितान्त फरक र तरङ्ग पैदा गर्ने अभ्यास सुरु भएको छ। विगतका निर्वाचनहरूमा मतदान सकिएपछि सांसदहरूको अङ्कगणित हेरेर र पार्टीभित्रको आन्तरिक जोड घटाउ मिलाएर मात्र संसदीय दलको नेता वा प्रधानमन्त्री चयन गर्ने परम्परा थियो। तर यसपालि प्रमुख राजनीतिक दलहरूले निर्वाचनको औपचारिक परिणाम आउनु अघि नै आफ्नो दलका तर्फबाट भावी प्रधानमन्त्रीको अनुहार सार्वजनिक गरेर मतदातामा जाने निर्णय गरेका छन्। यो अभ्यासले एकातिर मतदातालाई आफ्नो भावी कार्यकारी प्रमुख को हो भन्ने स्पष्ट चित्र दिएको छ भने अर्कोतर्फ नेपालको स्थापित संसदीय लोकतान्त्रिक मूल्य र मान्यतामाथि नयाँ बहसको ढोका पनि खोलेको छ। नेपाली राजनीतिमा यस प्रकारको अभ्यासको नेतृत्व यसपटक केवल पुराना शक्तिहरूले मात्र होइन, नयाँ र वैकल्पिक भनिएका शक्तिहरूले पनि गरेका छन्। नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कार्यसमितिबाटै हालै विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने निर्णय लिएको छ। विशेष गरी युवा पुस्तामाझ लोकप्रिय रहेका थापालाई अघि सार्दा पार्टीको फेस भ्यालु बढ्ने र निराश मतदाताहरूलाई आकर्षित गर्न सकिने काङ्ग्रेसको बुझाइ छ। काङ्ग्रेसले झन्डै 3 दशकपछि यस्तो निर्णय लिएको हो। तर काङ्ग्रेसभन्दा अगाडि नै नेकपा एमाले आफ्नो सचिवालय बैठकबाटै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरिसकेको छ। एमालेका लागि ओली एक ब्रान्डका रूपमा स्थापित छन् र उनकै नाममा मत एकीकृत गर्ने रणनीतिमा एमाले देखिन्छ। नयाँ शक्तिका लागि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अझ रोचक कदम। यो होडमा नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अझ रोचक कदम चालेको छ। काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनसँग पुस 13 गते भएको 7 बुँदे सम्झौता मार्फत रासोपाले उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। यसले सहरी र युवा जनतामा ठूलो हलचल ल्याइदिएको छ। त्यस्तै धरानका मेयर हर्क साम्पाङले पनि सम संस्कृति पार्टीका तर्फबाट आफूलाई प्रधानमन्त्रीको दावेदार घोषणा गरेका छन्। यी सबै घटनाक्रमले देखाउँछन् कि अबको निर्वाचन केवल दलहरूको सिद्धान्तको लडाइँ मात्र नभएर व्यक्ति र नेतृत्वको लोकप्रियताको परीक्षण पनि बन्न पुगेको छ। ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने नेपालमा यस्तो अभ्यास 2056 सालको निर्वाचनमा भएको थियो। त्यति बेला नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराई किसुनजीलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको थियो। तत्कालीन समयमा काङ्ग्रेसभित्रको आन्तरिक कलह साम्य पार्न र भट्टराईको स्वच्छ छवि मार्फत भोट तान्ने यो रणनीति सफल पनि भयो र काङ्ग्रेसले बहुमत पनि प्राप्त गर्यो। तर विडम्बना के रह्यो भने जनमत पाएर पनि पार्टीभित्रको गिरिजाप्रसाद कोइरालासँगको द्वन्द्वका कारण भट्टराईले एक वर्ष पनि सरकार चलाउन पाएनन्। त्यस्तै 2015 सालको पहिलो निर्वाचनमा बीपी कोइराला र सुवर्ण शमशेर राणा बीचको आन्तरिक समझदारी रहेको दावी गरिए पनि भट्टराईको जस्तो औपचारिक घोषणा भने गरिएको थिएन। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा माओवादीले प्रचण्डलाई भावी राष्ट्रपतिको रूपमा प्रस्तुत गरे पनि प्रधानमन्त्रीको पदलाई लिएर स्पष्ट उम्मेद्वार घोषणा गर्ने परिपाटी भने अन्य दलमा देखिएको थिएन। नेपालमा पनि पपुलिस्ट मोडल भित्रिएको मान्न सकिन्छ। संवैधानिक र कानुनी रूपमा हेर्दा नेपालको संविधान 2072 ले प्रधानमन्त्री नियुक्तिको प्रक्रियालाई स्पष्ट रूपमा व्याख्या गरेको छ। धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभामा बहुमत प्राप्त दलले संसदीय दलको नेता हुनु अनिवार्य छ। यसको अर्थ दलहरूले चुनावअघि जसलाई प्रधानमन्त्रीको अनुहार भने पनि प्राविधिक रूपमा उनीहरूले चुनाव जितेर आएका आफ्नै संसदहरू बीचको निर्वाचन संसदीय दलको निर्वाचन जित्नुपर्ने हुन्छ। पूर्व मन्त्री तथा कानुनविद माधव पौडेलका अनुसार यो अभ्यासले मतदातालाई सुनिश्चित त गर्छ, तर संसदीय प्रणालीमा यसले सांसदहरूको स्वतन्त्र विवेकमाथि एक किसिमको दबाब पनि सिर्जना गर्छ। भारत जस्तो संसदीय व्यवस्था भएको देशमा नरेन्द्र मोदीलाई चुनाव अघि नै प्रधानमन्त्रीको अनुहार बनाएर भाजपाले ठूलो सफलता हासिल गरेपछि नेपालमा पनि यो पपुलिस्ट मोडल भित्रिएको मान्न सकिन्छ। तर चुनाव अघि नै प्रधानमन्त्री घोषणा गर्नुका चुनौती र जोखिमहरू पनि उत्तिकै छन्। इतिहासमा धेरै पटक यस्ता उम्मेद्वारहरू आन्तरिक अन्तर्घातको शिकार बनेका छन्। 2051 सालको उपनिर्वाचनमा काठमाडौँ 1मा कृष्णप्रसाद भट्टराईले भावी प्रधानमन्त्रीका रूपमा प्रचार गर्दा उनकै पार्टीका विरोधी खेमाले उनलाई चुनाव हराउन भूमिका खेलेको आरोप आजसम्म सुनिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा सन् 1945मा बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले विश्वयुद्ध जिताएर पनि निर्वाचन हारेको उदाहरणले के स्पष्ट पार्छ भने एउटा व्यक्तिको लोकप्रियता सधैँ पार्टीको जितको ग्यारेन्टी हुन सक्दैन। जब कुनै व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा अघि सारिन्छ, उनीमाथि पार्टीभित्र र बाहिरबाट चौतर्फी प्रहार हुने सम्भावना बढ्छ, जसले गर्दा चुनावी नतिजा नै प्रभावित बन्न सक्छ। अन्त्यमा दलहरूले चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेदवार तोक्ने अभ्यास गर्नुलाई लोकतन्त्रको विकासका रूपमा हेर्ने कि केवल चुनावी दाउपेचका रूपमा भन्ने बहस जारी छ। यसले मतदातालाई अन्धकारमा भोट हाल्नुभन्दा स्पष्ट नेतृत्व छानेर भोट हाल्ने अवसर त दिएको छ, तर यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र संसदीय दलको सर्वोच्चतालाई कतिको सम्मान गर्छ भन्ने प्रश्न पनि उब्जाएको छ। यदि चुनावपछि ती घोषित व्यक्तिहरू संसदीय दलको नेता चुनिएनन् वा पार्टीभित्रैबाट असहयोग भयो भने यसले थप राजनैतिक अस्थिरता निम्त्याउन सक्छ। त्यसैले यो अभ्यास केवल भोट तान्ने स्टन्ट मात्र नभई राजनैतिक इमान्दारिता र स्थिरताको आधार पनि बन्नुपर्छ। दलहरूको यो नयाँ प्रयोगले नेपालको संसदीय अभ्यासलाई परिपक्व बनाउँछ वा थप विवादित, त्यो भने निर्वाचनपछिको सत्ता समीकरणले नै तय गर्नेछ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायन उत्तीर्णो भव।